अहिले पनि मेरो गाउँ गाडीको बाटोबाट झरे पछाडि पुग्नको लागि अझै पनि 2 दिन हिँड्नुपर्छ। यहाँ हेर्नुहोस् त, यहीँ अगाडि गाडीको बाटो छ, 1 घन्टा हिँड्न स्या स्या हुन्छ, गाह्रो भयो भन्छ। केही छैन, हिँड्नुहोस् 1 घन्टा, बिहान आधा घन्टा हिँड्नुहोस्, शरीर यस्तो फुर्ती बनिन्छ नि होइन। तर मेरो गाउँमा, मेरो गाउँ पुग्नको लागि 2 दिन भारी बोकेर, आफूलाई खानेकुरा बोकेर, ढाकरमा बोकेर लगेर, खच्चरलाई बोकाएर, चौरीलाई बोकाएर मेरो गाउँ पुगिन्छ। हो, त्यही गाउँमा म जन्मिएको। म जन्मिएको 7 वर्षपछि दुर्गम र हिमाली भएको कारणले गर्दा नराम्रा स्कुल थिए, नराम्रा आदरणीय गुरुहरू जस्तै टिचर हुनुहुन्थ्यो, नराम्रो एउटा कुनै अस्पताल थिए, सामान्य स्वास्थ्य केन्द्र पनि थिएन, एउटा सानो स्वास्थ्य चौकी पनि थिएन। स्वास्थ्य चौकी नभए पछाडि को हुन्न छोरी? स्वास्थ्यकर्मी हुँदैन नि, हो कि नभन त? स्वास्थ्य केन्द्र नै नभइसके पछाडि न त एकजना एएनएम अनमी हुनुहुन्थ्यो, न त एकजना हेल्थ असिस्टेन्ट एचए हुनुहुन्थ्यो, न त कुनै डक्टर, न त कुनै नर्स थिएन। मेरो आमाले पाँचौँ सन्तानलाई पाउने बेलामा, मेरो आमाले पाँचौँ सन्तानलाई पाउने बेलामा आमाको बढीभन्दा बढी रगत बगेर 3 दिनसम्म, दिपक सर अब भोलिदेखि चाहिँ अब यो नाम र नम्बर चाहिँ कि अगाडि लिउँ कि लास्टमा लिउँ है, सिम्पल छ, नाम र नम्बर मात्रै लेख्ने, डट पेन बोक्नु भएको छैन, सेसनमा आउनुभएको कपी र डट पेन सधैँ बोकेर आउने है त। हस्, थाहा नै थिएन, सिक्न आउनु भएपछि त बोकेरै आउनु पऱ्यो नि त, ड्रेस लगाएपछि होइन। ओके, मेरो आमा 3 दिनसम्म निरन्तर रगत बगेर मेरो भाइको जन्म भयो अनि आमा चाहिँ बित्नु भयो। मैले सुरुमा भनेकी थिएँ, हो तपाईँको अगाडि उभिएर बोल्दै गरेको आमा जस्तै देखिने, तर म तपाईँहरूको आमा होइन, तर तपाईँहरूसँगै भएको आमाको महत्त्व बुझाउनको लागि म आइरहेको छु तपाईँहरूको अगाडि। मलाई थाहा छ तपाईँहरूले आफ्नो आमालाई मान्नुहुन्छ, माया गर्नुहुन्छ। आमा आज तपाईँ बस्नुहोस्, म पकाएर खुवाउँछु पनि भन्नुहुन्छ। आमा म काम अलिकति म सघाउँछु भन्नुहुन्छ। तपाईँको लुगा म धोइदिन्छु भन्नुहुन्छ। बुबाहरूलाई पनि छोराहरूले बस्नुहोस् बाबा म काम सघाउँछु, एकछिन भयो भने म घाँस काट्न सघाउँछु, म खेतमा काम सघाउँछु, बुबा आराम गर्नुहोस् भन्नुहुन्छ। भन्छ? मलाई थाहा छ तपाईँहरूले भन्नुहुन्छ। यदि जसले आजबाट भन्नुहुन्न उहाँहरूले आजबाट भन्नुहुनेछ। त्यसपछि हामी 5जना छोराछोरी, सबैजनाको मम्मी हुनुहुन्छ, सबैजनाको बाबा हुनुहुन्छ। हो, कतिजनाको मम्मी नहुनु होला, कतिजनाको बुबा नहुनु होला, कतिजना बुबा र आमाहरू जिन्दगीको यात्रामा विचार नमिलेर छुट्टिएका पनि होलान्। नो वरिज, केही छैन, ठिकै छ। जिन्दगीमा हामी जन्मियौँ, आमाले यतिको चाहिँ बनाइदिनु भयो, अब आफ्ना लागि आफै तयार पार्छौँ। हामीलाई साथ दिने होइन, हामी अरूको साथ दिने सारथी बन्छौँ। अनि मेरो बुवाले 5जना छोराछोरी, 5जना छोराछोरी मेरो बुवाले तपाईँहरूसँग सँगै हुनुहुन्छ। बुबा हुनुहुन्छ? बाबु बुवा हुनुहुन्छ नि? यहीँ हुनुहुन्छ कि बाहिर हुनुहुन्छ? कुन ठाउँ हुनुहुन्छ? कुवेतमा हुनुहुन्छ। तपाईँहरूसँग हो, कसैको बुबा खेती किसान गर्नुहुन्छ, कसैको बुबा कतै जागिर खानुहुन्छ, कसैको बुबा परदेशमा अरूको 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 अन्डरमा रहेर 5 मिनट होइन 5 सेकेन्ड पनि बस्न फुर्सद छैन। महिना दिन नबित्दै आफूले कमाएको 2-4 रुपियाँ पैसा घरमा खर्च चाहिन्छ भनेर पठाउनलाई आतुर भइरहेको अवस्थामा बुवाले आफ्नो जिन्दगी बिताइराख्नु भएको छ। बिहान तयार भएर लुगा लगाएर तपाईँहरूलाई स्कुल पठाउनुहुन्छ पढ्नका लागि। कपाल काटिदिनुहुन्छ आमाले, लुगा लगाइदिनुहुन्छ, खाना खाएर जाऊ न छोरी, खाना खाएर जाऊ छोरा भन्नुहुन्छ, धेरै चकचक नहोर लडिन्छ भन्नुहुन्छ। हो कि होइन? हो नि होइन? तपाईँहरू आफ्नो लागि आफै विद्या आर्जन गर्नको लागि स्कुलमा पठाउनुहुन्छ। सर म्यामले भनेको कुरा सुन है, दिउँसो पढाएको बेलामा ध्यान दिएर पढ, मैले त पढ्न पाइनँ, दुःख पाएँ, तिमीहरू चाहिँ राम्रो गर है भन्नुहुन्छ बुबा आमाले। हो, जसको छ उहाँले भन्नुहुन्छ, जसको छैन म जस्तालाई कसले भन्छ।
तर पनि म तपाईँहरूको अगाडि आइरहेको छु। त्यसपछि 5जना छोराछोरी मध्ये बुवालाई गाह्रो भयो, हिमालको ठाउँ, तिब्बतको बोर्डर, चामल थिएन खुवाउनको लागि, छोराछोरी बाँडिदिनु भयो। तपाईँको त बुवाले अहिले सँगै तपाईँ बेलुका स्कुलबाट घर पुग्न ढिलो भयो भने किन ढिलो भयो आत्तिन थाल्नुहुन्छ। थोरै पैसा बचाएर छोरालाई दिउँ न भन्नुहुन्छ। केही सामान छ, मिठो खानेकुरा छ भने छोराछोरीलाई दिउँ न भन्नुहुन्छ। हो नि होइन? मेरो बुवाले त छोराछोरी धेरै भएर हुर्काउन नसकेर, पढाउन नसकेर बाँडिदिनु भयो। अनि म तेह्रथुम जिल्लामा आइपुगेँ। म जुन घरमा दिएको थियो त्यो घरमा रेस्टुरेन्ट थियो, जहाँ मैले भाडा धुनु पर्थ्यो। आज म जुन घरमा म हुर्केँ त्यो घरप्रति म आभारी छु, किनभने मलाई यति छिटो खाना पकाउन आउँछ, मलाई यति छिटो भाँडा धुन आउँछ, मलाई सबै काम गर्न आउँछ, किनभने त्यो सिप जुन घरमा सिकेँ, जुन घरमा मैले अभाव सिकेँ, पैसाको महत्त्व सिकेँ, आमाको माया बिनाको जिन्दगी के रहेछ भन्ने कुरा सिकेँ, त्यो घरप्रति म आभारी छु। त्यसैले म छोरीहरूलाई भन्न चाहन्छु, आमाले गर्दै गर्नुभएको काममा तिमी पनि सिक है, सिप भन्ने कुरा जिन्दगीभरि काम लाग्छ। छोराहरूले बुबाले गर्दै गर्नुभएको, आमाले गर्दै गर्नुभएको काममा सहयोग गर। किताबी ज्ञान आवश्यक छ, सँगसँगै जिन्दगीमा सिप पनि उत्तिकै आवश्यक छ। घाँस काट्न जाऊ, धान रोप्न जाऊ, हलो जोत्न जाऊ। अहिले त पहिला जस्तो हलो जोत्नु पनि पर्दैन, इलेक्ट्रिक हलो आइसक्यो। सघाउ, जे पनि काम सिक, बुझ्नुभयो नि होइन? त्यसपछि यही बेला स्विट 16, 16 वर्ष, 17 वर्ष, 18 वर्ष, 19 वर्ष, 20 वर्ष, अबका केही वर्षहरू तपाईँहरूलाई अहिले नै पनि तपाईँहरूलाई लागिरहेको छ, कक्षामा मिसले प्रश्न गर्नुभयो नि मलाई मात्र किन गर्नुहुन्छ, पढाइराख्नु भएको बेलामा पढ्न मन लाग्दै लाग्दैन, सरले भन्नुभएको बेलामा कति यो सर छुच्चो हुनुहुन्छ भन्ने पनि लाग्छ। घरमा आमाले केही कुरा भन्नुभयो भने खाना खाउन छोरी समयमा भन्नुभयो, छोरा खाना खाऊ, तपाईँ खानु मम्मी कति कराउनु भएको भन्छ, मन लाग्छ के यति बेला त्यही होला कि। बुबाले केही गर है छोरा, ज्ञानी हौ, स्वस्थ खानेकुरा खाऊ, जे पाए त्यही बजारको किनेर नखाऊ भन्नुहुँदाखेरि पनि के भन्नुभएको होला जस्तो लाग्छ, कुरै सुनिँदैन, गइन्छ फटाफट आफ्नो बाटो हिँडिन्छ। हो, यो उमेर यस्तै नै हो। महत्त्वपूर्ण सेसन चलेको बेला पनि साथीसँग गफ गर्न पनि मन लाग्छ, यो उमेर नै यस्तै हो। यही 16 वर्षदेखिको 20 वर्षसम्मको उमेरसम्म तपाईँले आफूले आफूलाई सम्हाल्नुभयो, तपाईँले आफूले आफूलाई बुझ्नुभयो, जीवनमा लिनुपर्छ है ज्ञान भन्ने कुरालाई महत्त्व बुझ्नुभयो। आफ्नो विद्यालयमा आए पछाडि हरेक 5 मिनटको समयको महत्त्वलाई बुझ्नुभयो। सर र म्यामले पढाउनु भएको बेलामा ध्यान दिएर पढ्नुभयो भने आमा र बुवाको दुःख, परदेशमा बसेर कमाएको पैसाको दुःख बुझ्नुभयो। अनि आमाले 9 महिना गर्भमा राखेर यत्तिका बनाउनु भयो नि, त्यो सबै महत्त्व बुझ्नु यदि भयो भने चाहिँ जिन्दगीभरि सुख पाइन्छ। तर होइन, जे मन लाग्छ त्यही गर्नुभयो भने अबका केही वर्षसम्म त्यो त्यस्तै नै भइरहन्छ, जिन्दगीभरि दुःख पाइ नै रहनुहुन्छ। जिन्दगीमा नि जुन चिज चाहिँदैन नि, Facebook, Insta, TikTok, Snapchat, game, त्यो धेरै चाहिँदैन। जुन चाहिँदैन नि त्यो नचाहिने कुरा चाहिँ गरिरहन मन लाग्छ। तर जुन चाहिन्छ नि जिन्दगीमा त्यो चाहिँ गर्न नै मन लाग्दैन कि। तर फेरि जुन चिज चाहिन्छ त्यो गर्नुहोस्, फेरि मन लाग्दैन, फेरि गर्नुहोस्, फेरि मन लाग्दैन, फेरि गर्नुहोस्। किताबको गाता, किताबको पाना पल्टाउँदा त्यहाँ लेखिएका अक्षरहरू पनि बास्ना सुन्नु त कति मजा लाग्छ, त्यस्तो लत लाग्छ कि। भरे गएर सुन्नु है किताबको गाथा, किनभने त्यति धेरै पढ्नु नै भएको छैन, त्यही भएर तपाईँलाई त्यो भाषा नै थाहा छैन। कतिलाई थाहा छ? कतिलाई थाहा छ? कतिलाई थाहा छ? है, ब्याक टु स्टोरी गएँ।
त्यसपछि यही उमेरमा म जोड्दैछु तपाईँलाई, यही उमेरको बेला म मेरो गाउँ गएको थिएँ 17 वर्ष पछाडि। म गाउँमा किन गएको थिएँ थाहा छ? तपाईँको घरमा मम्मी हुनुहुन्छ, तपाईँको घरमा बुवा हुनुहुन्छ। मेरो बितिसकेको आमाको जन्मेको घर कहाँ रहेछ, बितेको घर कहाँ रहेछ, मेरो बुबा कहाँ हुनुहुँदो रहेछ, मेरा भाइहरू के गर्दैछन् भनेर म घर खोज्न गएकी थिएँ। 5 दिनको बाटो हिँडेर। ओहो, गाउँ जाँदा त जस्ताको त्यस्तै रहेछ, केही पनि रहेनछ। मात्र के रहेछ, अहिलेसम्म पनि एउटा स्वास्थ्य केन्द्र पनि स्थापना भएको रहेन रहेछ। मात्र के रहेछ, मभन्दा कति पछाडि कतिजना छोरीहरूले अभिभावक गुमाइसकेका रहेछन्। कुनै स्वास्थ्य केन्द्र नै थिएन रहेछ, एउटा प्यारासिटामल खाने ठाउँ पनि थिएन। त्यसपछि म त मेरो आमाको घर खोज्न गएको छोरी, मेरो आफ्नो आफन्ती खोज्न गएको छोरी, मभन्दा पछाडि म जस्तै आमा गुमाएकाहरूलाई देखे पछाडि जिन्दगीमा सरहरूले कतिपटक भनिसक्नुभयो तपाईँहरूलाई, लक्ष्य लिनुपर्छ है केटाकेटीहरू, छोराछोरीहरू। जब लक्ष्य लिइन्छ निरन्तर अगाडि बढ्यो भने लक्ष्यमा पुगिन्छ भनेर हजुरबा हजुरआमा बुवा मम्मी सबैजनाले त्यही भन्नुहुन्छ नि। त्यो दिन मैले लक्ष्य लिएको थिएँ। जुन मेरो आमाको सानो काठको घर छ, त्यही नै आमा बित्नु भएको त्यो घरमा एउटा सानो नानीलाई लिएर जसको पनि आमा बितेको थियो, अनि मैले त्यो घरमा त्यो दिन मैले लक्ष्य लिएको थिएँ, मैले सङ्कल्प गरेको थिएँ। के थियो मेरो सङ्कल्प, मेरो उद्देश्य के थियो थाहा छ? मैले त्यो छोरीलाई हातमा समातेर मैले सङ्कल्प गरेको थिएँ, हो यो घरमा नै मेरो आमाले अकालमा स्वास्थ्य सेवा नपाएर ज्यान गुमाउनु पर्यो, अनि मैले समाइरहेको यो छोरीले पनि मभन्दा कति पछि उनले पनि अकालमा स्वास्थ्य सेवा नपाएर भाइलाई पाउने बेलामा आफ्नो आमा गुमाउनु परेको थियो। एउटा दुईजना आमा गुमाएका छोरीहरूले अर्को छोरीलाई साथमा लिएर सङ्कल्प गर्दै अब म यो गाउँमा अरू धेरै आमालाई बचाउँछु भनेर सङ्कल्प गरेकी थिएँ। त्यसपछि छोरी लिएर काठमाडौँ आएँ। सामाजिक सञ्जाललाई सही तरिकाले सदुपयोग गर्नुभयो भने समाज परिवर्तन हुन्छ। अब म भन्दैछु, फेसबुक थ्रु मैले एउटा क्याम्पेन सुरु गरेँ, अभियान सुरु गरेँ। अकालमा स्वास्थ्य सेवा नपाएर आमा गुमाएको छोरीले, अकालमा स्वास्थ्य सेवा नपाएर आमा गुमाएको छोरीले शोकलाई शक्तिमा बदलेर अरू धेरै आमा बचाउने अभियान भनेर मैले सुरु गरेँ। अरे वाह, क्या गजब! देशभरबाट म जस्तै आमा गुमाएका छोरीहरूले, आमाको महत्त्व बुझेका छोरीहरूले हजुरबाहरूको तिथिको सम्झनामा, जन्मदिनको बेला, विवाह उत्सवको बेलामा पैसा दिन थाले मलाई। लगभग 70 लाख 70 लाख पैसा जुटाएँ। फेरि फेसबुक थ्रु बनाउने बित्तिकै पैसा आउँछ भन्ने होइन, के का लागि, कुन उद्देश्यका लागि, कसले बोल्यो, के गर्न लागेको भन्ने कुरा। 70 लाख पैसा जुटाएँ, गाउँ फर्केर गएँ, एक रोपनी जग्गा किने, 8वटा बेडको गजबको मेरो अस्पताल बनाएँ। ताली छैन, ताली छैन। Thank you, धन्यवाद। त्यसपछि सरकारी सामुदायिक स्वास्थ्य इकाइ जनसङ्ख्या कम्ती भएको कारणले एकजना हेल्थ असिस्टेन्ट, एकजना एएनएम पाएँ, 80 प्रकारको औषधिहरू राखेँ, सेवा सुरु भयो। जुन स्वास्थ्य केन्द्रमा पहिलो एकजना छोरीले आफ्नो छोरीलाई जन्म दिइन्, तिनैको छोरी अहिले कक्षा 3 मा काठमाडौँमा मैले नै पढाइरहेकी छु। यसो सोच्नुहोस् त, इमेजिन गर्नुहोस् त, अरे वाह, स्वास्थ्य सेवा नपाएर आमा गुमाएको छोरीले शोकलाई शक्तिमा बदलेर अर्को छोरीहरूलाई सम्हालेर सामाजिक सञ्जालको माध्यमबाट गाउँमा एउटा अस्पताल बनायो। त्यो अस्पतालमा तिनै छोरीले आफ्नो आमा गुमाएकी थिइन्, फेरि अर्को एउटा छोरीले त्यहाँ स्वस्थ बच्चा जन्माउन सफल भयो। आज त्यहाँको मातृ मृत्यु दर 0 छ, आमाको मृत्युको सङ्ख्या अहिले त्यहाँ 0 छ। अघि सुन्नुभयो, अरे वाह, अहिले त्यहाँ बालबालिकाको मृत्युको सङ्ख्या 0 छ। अनि थाहा छ तपाईँहरूलाई, तपाईँहरूले शरीरमा खोप लाउनु भयो नि, भ्याक्सिन लाउनु भयो नि, स्कुलमा सर म्यामले बोलाइदिनु भयो, आफूलाई खोप केन्द्रमा आमाले लैजानुभयो, बुबाले लैजानुभयो। पोलियो थोपा खुवाउनको लागि स्वयंसेविकाहरू घर घर आउनुभयो। अब आउनुभयो भने चिया खानुहुन्छ, पानी खानुहुन्छ भनेर खुवाउने है, उहाँहरू तपाईँहरूको लागि आउनुभएको, बुझ्नुभयो नि? हो, मैले मेरो शरीरमा यिनै खोपहरू जुन तपाईँले लगाउनु भयो कुनै पनि लाउनु पाएको छैन। किन थाहा छ? मलाई कसले लिएर जाने अनि कहाँ लिएर जाने? तर अहिले त्यहाँ जन्मने बित्तिकै जन्मिएका न्युबर्न बेबी, जन्मने बित्तिकैका छोराछोरीहरूले सबै खोप नेपाल सरकारले उपलब्ध गराएको खोप लगाउन पाउँछन्। मैले।